बेरोजगार गराइरहेछ तिम्रो पनि बाध्यता। साइलाई पनि चाखी हेरे तर मिठै लागिन। दिए तिम्रो तर सकी कस्तो दुई तुम्बाको मात जस्तो झन हाँसेर हेरिदिँदा।
ल, मलाई त इन्टरभ्यू यस्तो कमेडी लाग्छ होइन, कहिले गरेको छैन मैले।
मलाई त झन् यस्तो हाँस उठ्छ।
सबभन्दा सुरुमा त अब welcome to Nepali guitar tutorial होइन।
Thank you.
आफूले बजाउने ब्यान्डको नाम भनिदिनु पऱ्यो यसो मान्छेहरूलाई।
ल ल, म चाहिँ अनुप्रस्थ ब्यान्डबाट है, म निरज शाही भोकलिस्ट, त्यही हो।
अनि अहिले के भन्छ, ब्यान्डमा को को छ हौ अहिले रिसेन्टली चाहिँ?
अहिले त्यही गोविन्द म भयो, अनि नयाँ एकजना सजीव श्रेष्ठ भन्ने बेसिस, अनि ड्रमर अमन मानन्धर, अनि मादलमा चाहिँ हाम्रो सुरेश महर्जन।
अनि
हामी पाँचजना छ अहिले।
त्यही त्यो पहिला नै मान्छे हो मादलमा म हुँदाखेरि म त्यही हो आइहाल्छ।
अँ, त्यही त्यही हो, त्यही हो।
अनुप्रस्थ ब्यान्डको त्यो नाम छ नि, त्यो नाम अनुप्रस्थभन्दा अगाडि केही थियो अरू केही थियो अरू नाम?
थिएन यार, त्यही थियो यार, अनुप्रस्थ नै थियो।
अनुप्रस्थै हो। ए ए ए ए के सोध्नु होला, म सोच्दैछु क्या त्यो अर्कै अरू डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन सोध्नु भन्नु म सोचिरहेको छु क्या। अनि अहिले ब्यान्ड भइरहेछ है?
अहिले त्यही हो, अब सोजहरू चाहिँ गरिरहेछ, अनि प्र्याक्टिस र सोज अहिले चेन्ज भए भएर पनि प्र्याक्टिस गर्नुपर्ने भयो है, त्यही मेम्बर्सहरूले गर्दा।
नेपालबाट होइन कति मान्छेहरू विदेश जान्छ क्या ब्यान्ड छोडेर होइन। अब अनुप्रस्थ ब्यान्ड राम्रै चलिरहेको थियो नि होइन, कति मान्छेहरू किन होला?
आफ्नो आफ्नो अब म्युजिकलाई चाहिँ दोष नलाउँदा पनि हुन्छ यो कुरामा, किनभने आफ्नो आफ्नो प्रब्लम्सहरूले गर्दा चाहिँ गएको हो, म्युजिकको कारणले जान मन लागेर चाहिँ गएको होइन जस्तो लाग्छ मलाई।
हो।
किनभने उनीहरू ह्याप्पी नै हुन्थ्यो म्युजिकमा हुँदाखेरि, अब प्रब्लम्स अब पर्सनल रिजन्सहरूले गर्दा चाहिँ बाहिर जान्छ, त्यो अर्कै कुरा हो।
अनि नेपालमा बजाउँदाखेरि क्या त्यो ब्यान्डबाट आउने पैसाले पुग्छ त नेपालमा बाँच्न कि अझै के के साइड बिजनेस गर्नुपर्छ कि के के?
अब मैले यहाँ नेपालमा कति म्युजिसियन्सहरू देखेको छु होइन, जो चाहिँ लाइक हुन्छ नि 10 to 5 पनि गर्नेहरू छ, लाइक स्कुलमा पढाउने, इन्स्टिच्युटमा सिकाउने, त्यसमाथि राति आएर फेरि ठमेलमा बजाउने, उनीहरूलाई चाहिँ राम्रो हुन्छ। 24 अब फुल डे नै दिन सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, हुन्छ नि मलाई चाहिँ, आफ्नो आफ्नो भ्यू हो है। अहिले त झन् कति चिजहरू आएको छ, लाइक हुन्छ नि अब नेपाल आइडलदेखि ब्याकअप ब्यान्ड्सहरू, यस राम्रो नै पैसा आउँछ अहिले त पहिलाभन्दा।
अझ थमेला पनि टन्नै पैसा दिन्छ अरे है।
अनि पहिला जस्तो कहाँ छ र अहिले त।
पहिला त हामीले भातमा पनि बजाएको छ। अनि ब्यान्ड मेम्बर ओरिजिनलहरू होइन ब्यान्डमा नहुँदा कस्तो फिल हुन्छ त? त्यो ओरिजिनल लाइनअप हुन्छ नि।
अलिकति अब त्यो के भन्ने, अब एउटा के कमी हुन्छ भने चाहिँ अब ओरिजिनल नहुँदाखेरि अब जुन हिसाबले हामी बजाउँथ्यौँ नि रमाएर, लाइक हुन्छ नि अब साथीहरू पहिलादेखि हरेक कुरा थाहा हुन्थ्यो नि त, यो यो त्यो त्यो, त्यो एउटा चाहिँ मिस हुँदो रहेछ।
सो निरेनले ब्यान्ड चाहिँ अहिले एक्लै है, एक्लै पुरै ठेलिरहेको होइन।
अब गर्नै पर्यो नि।
मैले यसो सुनेको थिएँ, अब निरेनले पनि ब्यान्ड छोडेर विदेश जान आँट्छ कति के के सुनेको थिएँ मैले त।
होइन, मैले एकचोटि डिसिजन गरिसकेको थिएँ, किनभने विवेक पनि जाँदै थियो, जिमी पनि जाँदै थियो, म पनि जान्छु, मेरो त भिजा पनि आएको छ, म गएन तर किनभने डिसाइड मेरो स्टिल लाइक भिजा छ पासपोर्टमा है।
अनि गोविन्द त एक्लै हुन्छ त फेरि।
अनि तर अब ऊ पनि उसको पनि फर्दर के के सोचेको थियो उसले पनि होइन त्यो। अनि पछि के सोच्यो भने चाहिँ किन जाने यार भने अब आफ्नो आफ्नो हुन्छ है सुनिल, अब तिमी गयो लाइक it's okay, तिम्रो अब केही थियो होला, मलाई चाहिँ यहीँ बस्न मन लाग्यो, यहीँ केही गर्न मन लाग्यो क्या। त्यत्रो वर्ष अब स्ट्रगल गर्यो, यत्तिकै जानै सकिएन, अनि जाँदा पनि गइनँ क्या, त्यही डिसिजन गरेको।
मलाई के लाग्छ भने त्यो डिसिजन अति राम्रो हो। त्यो जुन त्यो विदेशमा आउने डिसिजन राम्रो हो, किनभने यहाँ आयो भने फेरि सुरुदेखि स्टार्ट हुन्छ नि त्यो।
हो
नेपालमा पहिला त एम्बोको टाइपको स्टार्टले स्टार्ट गर्नुपर्छ यहाँ होइन।
हो
सो त्यही भएर नेपाल बसेकै अति राम्रो, नेपाल नछोडेकै अति राम्रो भयो।
हो हो हो
अब जिमीले सोच्दै होला क्या, साला कहिले कहिले त नेपालमा बिहानै उठ्यो काममा गयो होइन, अनि फेरि बेलुका आयो सुत्यो काममा गयो होइन। मलाई भन्दै थियो अस्ति जिमीले यहाँ।
त्यस्तै हो। ठिकै छ, आफ्नो आफ्नो अब प्रब्लमले गर्दा जानुपर्ने भएर गएको हो, त्यस्तो केही छैन, ठिकै।
तर त्यस्तो ओरिजिनल लाइनअप त मिस हुन्छ है।
अँ, त्यो चाहिँ हुन्छ।
त्यो ड्रमर दाइ त्यो के हाम्रो त्यो अनुप्रस्थमा त्यो ड्रमर थियो एकजना पहिला नै क्या, त्यो ओरिजिनल लाइनअपको ड्रमर।
ए सुन्दर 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 भर्जन।
अहिले त्यो कहाँ कहाँ हाम्रो सुन्दर महर्जन भन्ने मान्छे कता हुनुहुन्छ अहिले?
ऊ अस्ति अब ऊ चाहिँ अब फ्रिल्यान्सर भएर ऊ चाहिँ जहाँ पनि बजाइरहेको छ। ऊ चाहिँ मेन चाहिँ लिजेन्ड ब्यान्डमा छ।
लेजेन्ड ब्यान्ड, नेपालको पुरानो ब्यान्ड त होइन।
अनि अस्ति नेपाल निमा रुम्बाको ब्यान्डमा, अनि अस्ति नेपाल आइडलमा पनि देखेको थिएँ, दिप श्रेष्ठ दाईकोमा पनि हुनुहुन्छ रहेछ। त्यही हो, सबै ठाउँमा भ्याइदिइरहेछ।
ए ए ए ए अनि ठमेलमा बजाएर गइरहेछ गिगहरू
ठमेलमा छैन यार, ठमेलमा बजाएन यार, छोडिदिएँ मैले,
कति भयो?
छोडिदिएँ, धेरै भयो, एक वर्षै भयो होला यार।
किन किन किन?
मेन त अब मेम्बर्सहरू पनि चेन्ज भयो, अनि त्यो पनि अब राति अलिकति मलाई अलिकति फिजिकल प्रब्लमले गर्दा पनि छोड्नु पऱ्यो हो क्या। अनि त्यही हो, राति अब 3 घन्टा गाउनु भने अलिक गाह्रो नै हुन्छ यार, त्यही भएर पनि छोडिदिएको।
तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो म्युजिसियनहरूलाई नि अलिक कस्तो अलिकति त्यो ठमेलमा बजायो भने अलिकति हेल्प हुन्छ जस्तो लाग्छ क्या। त्यो म्युजिक वाइज अलिकति गइरहेको छ नि त। अनि त्यो अनि अहिले चाहिँ कस्तो हुन्छ त? अनि ब्यान्डसँग प्र्याक्टिसहरू भइरहेको छ कि प्र्याक्टिसहरू केही छैन?
प्र्याक्टिसहरू लाइक रेगुलर त हुँदैन, अब अल्टरनेट गरिरहेको छु। अनि त्यही जस्तो लाग्छ, हामीले जस्तो ठमेलमा बजाउँथ्यो नि राति, प्र्याक्टिसमा पनि त्यस्तै हुने भइसक्यो क्या अहिले। अनि त्यही भएर त्यो मेन चाहिँ अब राति अलिक गाह्रो भएर अहिले नगरौँ भन्ने सोच मात्रै हो, गर्न त मन लाग्छ अब त्यही त।
त्यो विदेश जाने मान्छेहरू हुन्छ नि ब्यान्ड छोडेर, तिनीहरूको लागि चाहिँ के मेसेज छ त? एउटा हुन्छ नि त्यो मान्छेहरू विदेश अब ब्यान्ड छोडेर विदेश जान्छ नि होइन, त्यो ब्यान्डको मान्छेलाई चाहिँ हामी के भन्ने त क्या, कसरी अब त्यो ब्यान्डलाई टुगेदर राख्न सकिन्छ त, के सजेसन छ त?
के के
किनभने अनुप्रस्थ ब्यान्डबाट धेरै मान्छेहरू अब धेरै भन्दा पनि जस तिनजना मान्छे गइसकेको छ बाहिर होइन, त्यो पनि ब्यान्ड टुगेदर छ क्या।
गयो।
अब के छ त्यसको लागि ट्रिक?
त्यही हो, अब कसरी भन्ने मैले अब राख्ने त होइन, तर आफूले पनि अब इच मेम्बरहरूले पनि आफूले पनि अब हुन्छ नि एउटामा मात्रै सीमित नभएर म्युजिक अब ठमेलमा मात्रै बजाउने नभएर धेरै चिजहरू म्युजिकमा गर्न सकिन्छ नि त अहिले। त्यो गर्न स्टार्ट गर्यो भने त यहीँ लाइक हुन्छ नि पैसा पुग्छ होइन। अन्त मेन त टाइम दिन पर्यो सबै ठाउँमा, अब प्रोजेक्ट्सहरू अब नयाँ नयाँ स्टार्ट गर्नु पर्यो, त्यो गर्न सक्यो भने चाहिँ जाँदैन होला। अब त्यो चाहिँ जो जान्छ त्यसकोमा भर पर्छ कि फेरि।
अब फेरि प्रोजेक्ट भनेको मलाई प्रोजेक्ट वानको याद आयो। के हो यो प्रोजेक्ट वान भनेको?
प्रोजेक्ट वान भनेको चाहिँ अब एउटा ब्यान्ड अब हुन्छ नि, अब खास यो युनाइटेड लाइक हुन्छ नि युनिटी देखाउनलाई एउटा ब्यान्ड यो म्युजिसियन्सहरूको त्यो गरेको हो खासमा प्रोजेक्ट वान भनेको।
मैले चाहिँ प्रोजेक्ट वान यसो परबाट हेरेँ भने मलाई चाहिँ लास्ट महँगो ब्यान्ड जस्तो लाग्छ प्रोजेक्ट वान चाहिँ हेर्ने हो भने।
महँगो भन्दा पनि अब अलिकति प्रोफेसनल वेजमा, अब महँगो भनेर त त्यस्तै हो।
अनि प्रोजेक्ट वानसँग बजाउँदाखेरि रमाइलो हुन्छ कि अनुप्रस्थ ब्यान्डको पहिला त्यो अनुप्रस्थ ब्यान्डसँग बजाउँदा रमाइलो लाग्छ, प्रोजेक्ट वानसँग बजाउँदा रमाइलो लाग्छ?
मलाई आफ्नै ब्यान्डसँग बजाउन रमाइलो लाग्छ मेन त।
त्यो त अभियसली है, मैले के सोचिरहेको। अनि यो प्रोजेक्ट वान चाहिँ कसरी निस्क्यो हौ? यो खास कसले सुरु गरेको प्रोजेक्ट वान?
यो चाहिँ हाम्रो पोजिटिभ भाइब्स बाई ब्यान्डवागन विकेश कायस्थ भन्नेले स्टार्ट गरेको हो क्या। तर मलाई चाहिँ राम्रो लाग्यो फर्स्टमा सुनाउँदाखेरि होइन, जस अब अल स्टार ब्यान्ड लाइक त्यस्तो टाइपको कस्तो हुन्छ, लाइक नयाँ चिज भयो नि त नेपालमा। अनि त्यही हो, अति एक्साइटेड थिएँ, तर राम्रो पनि हुँदै गयो। त्यही हो, अब हाम्रो एनिभर्सरी हुँदैछ फेब 8मा हाम्रो क्लब 49 ठमेलमा। त्यही हो, जस राम्रो हुँदैछ यार प्रोजेक्ट वान।
अनि फ्युचर प्लान के छ त प्रोजेक्ट वानको?
प्रोजेक्ट वानको त्यही हो, अब अस्ति हामीले एल्बम गऱ्यो, अब सेकेन्ड एल्बमको कुरा हुँदैछ। अब त्यही हो, सोजहरू गर्ने, अब त्यति हो यार प्लानिङ त।
विदेशहरू टुर छैन केही पनि?
हिजो कुरा भयो, हिजो मिटिङ थियो, कुरा भइरहेको थियो विदेशको पनि चाँडै नै।
कहाँ कुन चाहिँ कुनै देश छ?
म हिजो कुरा गर्दा त अमेरिकाको कुरा गरिरहेको थिएँ।
ओ सिधै अमेरिका। ल बधाई छ।
त्यही हो, धन्यवाद यार।
अब युरोप आएर भेट्नुहुन्थ्यो, अब अमेरिका त। अनि अनुप्रस्थ ब्यान्डको चाहिँ के छ त अहिले नयाँ?
अब अस्ति हामीले एउटा गीत गऱ्यौँ मैच्याङ भन्ने, हाम्रो
भिडियो आएको थियो है? भिडियो आएको थियो नि।
भिडियो गरेको थियो। यो चाहिँ सेकेन्ड एल्बमको गीत होइन, होइन, यो चाहिँ एउटा प्रोजेक्ट गरेको थिएँ मैले, त्यो हो। अनि अब नयाँ चाहिँ के गर्छ, हाम्रो सेकेन्ड एल्बमको एउटा रेगे सङ एउटा चाहिँ भिडियो गर्ने विचार अब भइसकेको छ। अब हेरौँ कहिले हुन्छ।
अनि नयाँ एल्बम छैन केही पनि?
त्यही त सेकेन्ड एल्बममै नयाँ हो नि त, एक वर्ष त भयो। गीत कतिवटा हुन्छ सबै भिडियो।
जिमले त मलाई अनि दुई तिनवटा एल्बम निस्किरहेको छ भनेर भन्दै थियो अस्ति नै। अनि कि ए भिडियो चाहिँ भनेको,
जीवीको कुरा थियो, मान्छे आफ्नो नाम त बिर्सिने मान्छे
ए भिडियो भनेको होला, भिडियो चाहिँ भनेको होला। ए भनेपछि अनुप्रस्थको यो अब आउने एल्बम चाहिँ सेकेन्ड एल्बम हो?
होला होला। होइन होइन, सेकेन्ड एल्बम आइसक्यो, what to Kathmandu, त्यसकै गीत अब भिडियो गर्न लाग्यो।
ए त्यसको गाना चाहिँ भनेपछि अब थर्ड एल्बम नयाँ एल्बम छैन केही पनि?
ए ए ए अहिले चाहिँ छैन, किनभने अब भर्खर त अब नयाँ ब्यान्ड जस्तो भइरहेछ, अब नयाँ मेम्बर्सहरूसँग सिधै अब रेकर्डिङ गर्न गाह्रै हुन्छ।
सबै फ्रेस। What to do Kathmandu भनेर चाहिँ मलाई एउटा कुरा याद आयो। अनुप्रस्थको त्यो जुन त्यो एउटा त्यो छ नि के भन्छ त्यो अनुप्रस्थ त्यो what to do Kathmandu टाइपको गाना गर्ने ब्यान्डै होइन क्या त्यो।
होइन, तर
कसरी त्यहाँ आयो क्या त्यो? त्यो फर्स्ट टाइम मैले सुन्दा त त्यो पुरा मेटालिका भएको, कसरी चाहिँ त्यो अनुप्रस्थ त्यहाँ आयो क्या त्यो?
लाइक होइन, त्यो चाहिँ कस्तो भनेपछि लाइक अब एक्सपिरियन्स हुन्छ नि, एक्सपेरिमेन्टहरू गर्न मन लाग्ने। अब कहिले अब मैच्याङ पनि त कस्तो कस्तो लागेन, लाइक डिफ्रेन्ट नै छ नि।
होइन, मैच्याङ त अब अनुप्रस्थ त्यो सो अनुप्रस्थकै त्यसमा हो नि त, के जेनरामा जस्तै लाग्छ मलाई होइन, तर what to do Kathmandu त
होइन, तर what to do चाहिँ अलिकति अब खै अब डिफ्रेन्ट गर्न खोजे मात्रै हो, त्यस्तो होइन।
अलिकति डिफ्रेन्ट छ नि है। होइन तर राम्रो राम्रो लाग्छ मलाई गाना त्यो, पुरा मेटालिका भएको भने क्या त्यहाँबाट।
Thanks. मेटालिका।
के थियो यहाँ क्वेसन मैले सोध्नु लागेको, म्युजिक मेकिङ प्रोसेस कस्तो छ त अनुप्रस्थ ब्यान्डमा गानाहरू नयाँ नयाँ गर्दाखेरि?
अहिलेको चाहिँ अब भर्खर प्र्याक्टिस भएको त्यति ऊ भएको छैन, धेरै पनि भएको छैन है। हामी अब नयाँ पहिला पहिला चाहिँ अब मलाई चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने मैले सबै पार्ट गर्नुपर्छ क्या ब्यान्डमा। त्यही हो, अब विवेक हुँदा चाहिँ अलिकति हेल्प भएको थियो मलाई।
ए जिमीले गर्दैन हेल्प? जिमी गोविन्दले हेल्प गर्दैन पहिला?
विवेक हेल्प, गोविन्द अलिकति अब के भन्ने, अब क्रिएटिभ अलिकति छैन त्यस्तो कुरामा,
अल्छी छ भनेको।
अल्छी, लास्ट अल्छी मान्छे त्यस्तो कुरामा चाहिँ, कभर सङ गर्नु मात्रै एक्साइटेड हुने मान्छे।
त्यो मैले एउटा प्रब्लम के देखेको छु भने ब्यान्डहरूमा होइन, त्यो जब ब्यान्डहरूले गाना बनाउँछ नि अनि जहिले पनि एउटा त्यो सर्टेन लेभलमा गएर अड्किन्छ क्या त्यो गानाको, त्यो एउटा सिङ्गिङ सङ राइटिङ फेज छ नि, त्यो चाहिँ कसरी क्रस गर्ने कि?
त्यो अब सबैले आफ्नो आफ्नो क्रिएसन दिनु पर्यो होइन। अब के भन्ने अब यो कुरामा, अब मेरोबाट मात्र भन्न आउँछ, अर्कोबाट कसरी भन्ने। उनीहरूले पनि अब त्यति नै अब हुन्छ नि, गीत बुझ्नु पर्यो फर्स्टमा, अब उसको लिरिक्स कस्तो अनुसार त्यो अनुसारले जानुपर्छ जस्तो लाग्छ मलाई म्युजिक। अनि सबैले बुझ्नु पर्यो।
म पनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने अब मैले अहिले सिङ्गल होइन एक दुईवटा गाना बनाइरहेको छु होइन, एक दुईवटा मात्रै होइन चार पाँचवटा गाना बनाएको छ, तर जहिले पनि त्यो एउटा सर्टेन लेभल बिचमा गएर अड्किने कि। अनि त्यहाँपछि के हो के हो त्यसलाई चाहिँ?
काममा जानुपर्छ होला अनि।
काम म त्यति धेरै काम गर्दिनँ, म त्यति धेरै काम गर्दिनँ।
ए ए।
अनि अनुप्रस्थ ब्यान्ड अहिले कुन चाहिँ रेकर्ड लेभलमा छ त? रेकर्ड लेभलहरू केही छ त?
कस्तो?
त्यो लेबलहरू हुन्छ नि, कम्पनीहरू केही छ, केमा छ त अहिले एसोसिएटेड?
अहिले हाम्रो त्यही सेकेन्ड एल्बम म्युजिक नेपालले लिएको थियो। त्यही हो, अबको थर्ड एल्बम चाहिँ हामी आफ्नै प्रोडक्सनले गर्ने गर्छौँ।
अनुप्रस्थ प्रोडक्सन त होइन नि?
होइन होइन, त्यस्तो होइन, आफ्नै च्यानलबाट हुन्छ नि।
ए ए ए ए। अनि अब हाम्रो इन्टरभ्यू सकिने सकिने लाग्यो होइन, गफ गर्दा पनि कति मिनट भयो थाहा नै छैन। के भन्छ, फ्यानहरूलाई के एडभाइस छ त? के अब फ्यानहरूले, अब अनुप्रस्थको फ्यानहरूले अब के एक्सपेक्ट गर्ने नयाँ होइन, के एडभाइस छ त ब्यान्डहरूलाई, नयाँ नयाँ आउने ब्यान्डहरूलाई के छ त एडभाइस?
अब त्यो नयाँ भनेको हामी अब अलिकति नेपाली फोल्कतिर अलिकति अब इन्ट्रेस्ट भएर अहिले गरिरहेछ क्या त्यस्तो अलिकति अब। अनि त्यही हो, अब नयाँ आउने ब्यान्डहरूलाई चाहिँ आफ्नो लाइक ओरिजिनल्सहरू चाहिँ गरिदिनु होला, कभर्सहरू भन्दा पनि होइन। मैले त गरेँ, मेरो प्रोजेक्ट भएर गरेँ, अब त्यो है ओरिजिनलमा चाहिँ ध्यान, किनभने ओरिजिनल गीतहरू सुनिँदैन क्या। लाइक कन्सर्टमा पनि अब नयाँ गीत गर्न खोज्यो, मान्छेहरू आ गरिदिन्छ, अब झनै गाह्रो भयो क्या अब नयाँ गीत गर्नलाई। त्यही हो, नयाँ गीतहरू गर्नुलाई अलिकति के भन्छ अब प्रोत्साहन दिनु पऱ्यो।
कभरलाई चाहिँ एउटा
कभर पनि गर्ने हो, तर लाइक हुन्छ नि नयाँ गीतहरू नगर्ने।
कभरलाई त्यति धेरै फोकस नगर्ने।
हाम्रो त अब नयाँ ब्यान्ड मेम्बर्स भएर अब कभरलाई पनि अगाडि ल्याएर अब नयाँ गीतहरू अब यो मेम्बर्सहरूसँग बनाउन बाँकी नै छ अझै।
ए ए ए। सो जानुभन्दा अगाडि, हाम्रो कन्भर्सेसन सक्नुभन्दा अगाडि केही छ त लास्ट वर्ड केही भन्ने कसैलाई केही?
त्यही त, विदेश नगइदिनु होला ब्यान्ड मेम्बर्सहरू, ब्यान्डलाई अति गाह्रो हुन्छ।
ल Niren, thank you very much है।
ल यार, thanks यार।
कुरा गरिदिनुपर्छ।
तैँले
युरोप टुर भयो भने अभियसली म भेट्न आउँछु, जहाँ भए पनि।
स्योर यार, युरोप टु भयो भने त भेट्नुपर्छ नि यार केटाहरू सबैलाई।
म जिमीसँग आउँछु नि, म जिमीलाई लिएर। ज्याम गर्नुपर्छ हामीसँग ज्याम।
ल ल, स्योर यार है।
ल Have a nice day है।
ल यार, टेक केयर यार, you to यार है।
ल ल, thank you.
By.